सबैलाई नमस्कार। आज मैले क्याफिनको बारेमा सानो एउटा भिडियो बनाउन गइरहेको छु। क्याफिन भनेको यो फुलमा पाइन्छ, फुलहरूमा क्याफिन पाइन्छ। क्याफिन भनेको मान्छेको स्मरण शक्ति बढाउनको लागि क्याफिनको प्रयोग भएको हुन्छ भने यो फुलमा पाइने क्याफिनले सजग गराउँछ। सजग रहनु भनेको एउटा नबिर्सने प्रक्रिया हो। सजग रहनु भनेको नबिर्सने प्रक्रिया हो। नबिर्सन प्रक्रिया यो कतिपय फुलले, यो फुल बोट बिरुवाले आफ्नो प्रतिरक्षाको लागि हानिकारक किराहरूबाट बच्न आफ्नो प्रतिरक्षाको लागि र परागसेचित किराहरूलाई आकर्षण गर्नको लागि क्याफिनको प्रयोग गरेका हुन्छन्। र क्याफिन यही फुलमा पाइन्छ। यहीको फुलको रस चुसेर लगेर मौरीले मह अनि पराग बनाउँछ। परागमा र महमा क्याफिन पाइन्छ। क्याफिन भनेको सजग रहनु हो, क्या रहनु हो। त्यो तत्त्वले जीव विकासको सिद्धान्त अहिलेसम्म यहाँसम्म आइसक्दा पुग्दा मौरीको विकास हुने क्रममै, दिमाग विकास हुने क्रममा जाँदा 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 एक निश्चित बिन्दुमा पुगेपछि दिमाग विकास हुने क्रम उल्टिएर फेरि बुढो हुँदै जाने प्रक्रियामा पुगिसकेपछि फेरि ती दिमाग उल्टिएर जवानतिर फर्किन्छ। र जवानतिर फर्किएको कारणले त्यो क्याफिनको कारणले त्यो हुन्छ। र जवानतिर फर्किएको कारणले मौरी बुढो भएर मृत्यु नहुन्जेलसम्म त्यो दिनसम्म मौरीले जवान, एउटा जवानले झैँ काम गर्छ। त्यस्तै झैँ हामीले पनि त्यो क्याफिनको प्रयोग दैनिक रूपमा मह सेवन गरियो, खाइयो भने हामीले क्याफिन खाइन्छ। मह र मौरीबाट उत्पादित वस्तुहरू सेवन गरियो भने क्याफिन खाइन्छ। र क्याफिनको प्रयोगले हामी पनि तपाईँको जब बुढेसकाल लाग्छ नि, बुढेसकाल लागेपछि जवानबाट बुढेसकाल हुँदै हुँदै जाँदाखेरि दैनिक रूपमा मह सेवन गरियो भने क्याफिनको प्रयोगले त्यो बुढो वृद्ध हुने अवस्थासम्मै हाम्रो दिमागको नबिर्सने प्रक्रिया क्याफिनबाट प्राप्त हुन्छ। त्यसो भएर हामी जति बुढो भए पनि मृत्यु हुने अन्तिम दिनसम्म पनि हाम्रो दिमागले नबिर्सने प्रक्रियाको विकास हुन्छ। त्यसो भएर हामीले दैनिक रूपमा मौरीबाट उत्पादित वस्तुहरू मह र परागहरू दैनिक रूपमा खानुपर्छ, सेवन गर्नुपर्छ। त्यो केमा पाइन्छ भन्दा यो फुलमा पाइन्छ। फुलको रस चुसेर लगेर, यो फुलको रस चुसेर लगेर मौरीले महमा क्याफिन राख्छ र त्यो क्याफिनको प्रयोगले हामीले क्याफिन मह दैनिक रूपमा सेवन गरियो भने क्याफिन खाइन्छ। मान्छेको शरीरलाई चाहिने 84 किसिमका खाद्य तत्त्वहरूमध्ये 80 किसिमका खाद्य तत्त्वहरू महमै पाइन्छ। किनभने हजारौँ किसिमका फुलका रसहरू सबै महमा पाइन्छ। मौरीले यी फुलहरूको रसहरू चुसेर लगेर हुन्छ। त्यसो भएर क्याफिन भनेको एउटा सजग रहनु हो, नबिर्सने प्रक्रिया हो। मान्छेले पनि दिमाग बुढो हुँदै जाँदाखेरि, मान्छे वृद्ध हुँदै जाँदा दिमाग बुढो हुने क्रम उल्टिएर जवान हुन्छ। जवान भइसकेपछि मान्छेको मृत्यु हुने अन्तिम दिनसम्म क्याफिनको प्रयोगले त्यो हुन्छ। क्याफिन हामीले केबाट पाइन्छ भन्दा मौरीको महबाट पाइन्छ। खास यो फुलमा पाइने क्याफिन फुलको रस चुसेर लगेर मौरीले सङ्कलन गर्छ र त्यहाँ पाइन्छ। यो फुलमा क्याफिन पाइन्छ। यस्तो मिठो हो। दैनिक रूपमा मह सेवन गरौँ। यो मौरीले एकदमै मन पराउने क्याफिन प्राप्त हुने फुल हो। त्योमा हामीले क्याफिन पनि खाइन्छ। हस् त, धन्यवाद।